संसद विघटन विरुद्ध दाहाल-नेपाल समूहले पुस 14 गते देशव्यापी प्रदर्शन गर्ने। देशभर 24 घण्टामा 613 कोरोना संक्रमित थपिए, कहाँ कति विवरण सहित। र पार्टी विरोधी गतिविधि गरेको भन्दै दाहाललाई कार्यकारी अध्यक्षबाट हटाउने ओली समूहको निर्णय। निर्वाचन आयोगले नेकपाको कुन पक्षलाई मान्यता देला? र राष्ट्रपति समक्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन पेश। र काठमाडौंको सुन्धारामा निर्माण भइरहेको धरहराको 20औं तलाको पुनर्निर्माणको काम सम्पन्न भयो। ओली सरकार काम चलाउ बन्यो, महत्त्वपूर्ण निर्णय गर्न मिल्दैन। र संसद विघटन विरुद्ध 13 गते देशभर आन्दोलन गर्ने कांग्रेसको घोषणा। र जनकपुरको मिथिला डिपार्टमेन्ट स्टोरमा भीषण आग लागि 5 महिनामै 10 खर्बले बढ्यो शेयर लगानीकर्ताको पुँजी। र ओलीलाई छाडेर प्रचण्ड माधव समूहमा फर्किए शेरबहादुर र उषाकला। र नेपाल भारत दोस्रो पेट्रोलियम पाइपलाइन 50 किलोमिटरको हुने। र 5 पटक जितेको हुँ, केपी ओलीसँगै चुनाव लड्न तयार छु, रामचन्द्र पौडेल। जुम्लाका प्राकृतिक सम्पदालाई पर्यटन उद्योगसँग जोड्ने महानगरको योजना। र संयुक्त राज्य अमेरिकाका लागि आवासीय राजदूत नियुक्त डाक्टर युवराज खातिवडाले पद तथा गोपनीयताको शपथ लिएका छन्। सिद्धार्थ इन्सुरेन्सले नेपाल स्टारको उत्कृष्ट 8 विजेता सहित निर्णायकको दुर्घटना बिमा र चर्को आवाज निकाल्ने 342 मोटरसाइकल कारवाहीमा। र बेलायतमा नेपाली चिकित्सकले लिन थाले कोभिड विरुद्धको खोप। शिक्षा कर्मचारीमा कोरोना संक्रमित पछि धनगढीका सामुदायिक विद्यालय बन्द। र आफ्ना पक्षका सांसदलाई नेकपाको दुई अध्यक्षका छुट्टा छुट्टै सम्बोधन। यस्तै यस्तै नयाँ र ताजा खबर हेर्नको लागि मेरो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्न नबिर्सनु होला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनु होला, किनकि प्रत्येक टाइममा अपलोड गरेको भिडियोको जानकारी तपाईहरुलाई मिलोस्। दर्शकबिन, अब सुरु गर्न चाहे आजको कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 613 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5520 जनाको परीक्षणमा 380 जना पुरुष र 233 जना महिला गरी 613 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,56,592 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 639 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,47,400 रहेको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 7,384 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 5 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 1808 पुगेको छ। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। राष्ट्रपति विद्यादेवी भण्डारीले 5 पुसमा आगामी वैशाख 17 र 27 गते प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेपछि केपी शर्मा ओली नेतृत्वको सरकार कामचलाउ सरकारमा परिणत भएको विज्ञहरूले बताएका छन्। त्यसकारण अब ओली सरकारले दीर्घकालीन महत्वको कुनै पनि निर्णय लिन नपाउने उनीहरूको भनाइ छ। संविधानविद डाक्टर भीमार्जुन आचार्यका अनुसार 5 पुसदेखि नै सरकार कामचलाउ भएको हो। उनी भन्छन्, संविधान अनुसारको यो सरकार कामचलाउ भइसकेको छ, यसले अब ठूला ठूला निर्णय लिन मिल्दैन। नेपाल सरकारका पूर्व मुख्य सचिव विमल कोइराला भने कामचलाउ भन्दा पनि ओली सरकारलाई संक्रमणकालीन सरकार भन्न रुचाउँछन्। अमेरिकामा चुनाव भइसकेको तर नयाँ राष्ट्रपति आइसक्नु अघिको सरकारलाई ल्यामडक गभर्नमेन्ट भन्ने गरिन्छ। त्यस हिसाबले हेर्दा ओली सरकारलाई संक्रमणकालीन भन्नुपर्ने उनको तर्क छ। जो बाइडनले चुनाव जितिसकेको तर कुर्सीमा ट्रम्प नै बसेको जस्तो अवस्था हो उहाँको पनि पूर्व मुख्य सचिव कोइराला भन्छन्। नैतिक रूपमा पनि यो सरकारले नियमित सरकारले जस्तो निर्णय लिन पाउँदैन र सक्दैन। प्रतिनिधि सभा विघटन भएको हो भने प्रधानमन्त्री स्वत पदमुक्त। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका बहुमत केन्द्रीय सदस्य, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायतका दलहरू प्रतिनिधि सभा विघटनको विपक्षमा देखिन्छन्। यो विघटन गैर संवैधानिक र अराजनीतिक भएको भन्दै सर्वोच्च अदालतमा एक दर्जन रिट दर्ता भएका छन्। नेकपा प्रमुख सचेत देव गुरुङ लगायतले संसद विघटन अब असंवैधानिक भएको भन्दै दर्ता गरेको रिटमाथि शुक्रबार संवैधानिक इजलासमा सुनवाई हुँदैछ। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल-नेपाल समूहको केन्द्रीय कमिटी बैठकले पुस 14 गते संसद विघटन विरुद्ध सडक प्रदर्शन गर्ने निर्णय गरेको छ। आज बसेको केन्द्रीय कमिटी बैठकले संसद विघटनको कदम विरुद्ध आन्दोलन गर्ने निर्णय गरेको हो। बबरमहलमा बसेको केन्द्रीय कमिटीको बैठकले भोलि केन्द्रीय सदस्य संसदहरू लगायतका माइतीघर मण्डलामा जम्मा भएर 12 बजे निर्वाचन आयोगमा जाने र दिउँसो 2 बजे पत्रकार सम्मेलन गर्ने निर्णय समेत गरेको छ। त्यस्तै एक हप्ताभित्र प्रदेशहरूको बैठक सम्पन्न गर्ने, 14 गते भित्र जनसंगठनका भेला बैठक सम्पन्न गर्ने, 12 गते 77 जिल्लाहरूको भेला बैठक गर्ने र 14 गते 77 वटै जिल्लामा प्रतिगमनका विरुद्ध आन्दोलन गर्ने निर्णय गरेको हो। बैठकले पुस 20 गते भित्र नगर र गाउँपालिकासम्म बैठक भेला गर्ने, 25 गते भित्र वडाहरूमा बैठक भेला सम्पन्न गर्ने र काठमाडौँ लगायतका सहरहरू संसद विघटन विरुद्ध दैनिक आन्दोलन गर्ने निर्णय समेत गरेको छ। केन्द्रीय कमिटिको बैठकले प्रवक्ता नारायण काजी श्रेष्ठले नेतृत्वमा 2501 सदस्य संघर्ष समिति गठन गर्ने निर्णय समेत गरेको छ। गत आइतबार 5 पुसमा प्रतिनिधि सभा विघटनपछि गत मंगलबारबाट नेकपाका दुई समूह ओली र दाहाल नेपालले समानान्तर रूपमा बैठक थालेका छन्। दुवै समूहले पार्टीमा वैधताको लडाईँ पनि सुरु गरेका छन्। आफू पार्टीको संस्थापना भएको जनाउने दिने गरी दुवै समूहले समानान्तर बैठक निर्णयलाई तीव्रता दिँदै आएका छन्। अल्पमतमा परेका ओली समूहले 556 जना केन्द्रीय सदस्य थप्दै 1159 सदस्य महाधिवेशन आयोजक समिति घोषणा गर्ने गरेको जानकारी निवास आयोगलाई गराएको छ। दाहाल नेपाल समूहले पनि ओलीलाई पार्टीको अनुशासनको कारबाही गरेको तथा आफ्नो पक्षमा साबिकको 441 केन्द्रीय सदस्यको बहुमत संख्या रहेको बेहोराको जानकारी निर्वाचन आयोगमा गराइसकेको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्वको नेकपाको केन्द्रीय कमिटी बैठकले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कार्यकारी अध्यक्षबाट हटाउने निर्णय गरेको छ। बालुवाटारमा बसेको ओली पक्षको केन्द्रीय कमिटी बैठकले अध्यक्ष दाहाललाई कारबाही गरी कार्यकारी अध्यक्ष पदबाट हटाउने निर्णय गरेको हो। ओली समूहको नेकपाले विधान अनुसार काम नगरेको र पार्टी विरोधी गतिविधि गरेको भन्दै प्रचण्डमाथि कारबाही गरिएको जनाएको छ। यसअघि ओली नेतृत्वको नेकपाले प्रवक्ताबाट नारायण काजी श्रेष्ठलाई हटाएर उनको स्थानमा प्रदीप ज्ञवालीलाई जिम्मेवारी दिएको थियो। अब बैठकका निर्णयहरूमा प्रधानमन्त्री ओलीको मात्र हस्ताक्षर चल्ने बनाएको छ। बैठकमा मूलतः चुनाव निर्धारित मितिमा कसरी गर्ने भन्नेमा छलफल केन्द्रित थियो। केही कमिटी बैठकले एजेन्डाहरू स्थायी समिति बैठकले तय गर्ने निर्णय पनि भएको छ। यसअघि अध्यक्ष दाहाल नेपाल पक्षको बैठकले पनि प्रधानमन्त्री ओलीलाई कारबाही गरेर अध्यक्ष पदबाट हटाएर अर्को अध्यक्षमा वरिष्ठ नेता माधव कुमार नेपाललाई बनाउने निर्णय गरेको थियो। यसैबीच नेकपाको ओली पक्षले पार्टीका 7 प्रदेशका संयोजक तोकेको छ। बालुवाटारमा बसेको केन्द्रीय समिति बैठकले 7 प्रदेशका संयोजक तोकेको हो। बैठकले सुदूरपश्चिमको संयोजक लेखराज भट्ट, कर्णालीको मणि थापा, लुम्बिनीको शङ्कर पोखरेल, गण्डकीको पृथ्वी सुब्बा गुरुङ, बागमतीको ईश्वर पोखरेल, प्रदेश 2 को सत्यनारायण मण्डल र प्रदेश 1 को संयोजक सुभाष नेवाङलाई तोकेको छ। त्यसैगरी टोप बहादुर रायमाझीलाई जनवर्गीय संगठनको संयोजक र कृष्ण गोपाल श्रेष्ठलाई उपत्यकाको संयोजक तोकिएको छ। संगठन परिचालन, प्रशिक्षण र निर्वाचनको माहौल बनाउनका लागि उनीहरूलाई जिम्मेवारी प्रदान गरेको नेकपाले जनाएको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। काठमाडौंको सुन्धारामा निर्माण भइरहेको धरहराको 20औं तलाको पुनर्निर्माणको काम सम्पन्न भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Sushil ज्ञवालीले 20औं तलामा भारदाबी बनाउने काम भइराखेको बताए र यही बारदलीयबाट सर्वसाधारणले उपत्यका अवलोकन गर्न पाउनेछन्।